प्रभु येशू ख्रीष्टको नाममा यहाँ सम्पूर्णमा जय मसीह। आज भने म यहाँहरूमाझ यहाँको फ्रेन्ड महिमा श्रेष्ठ यहाँहरूमाझमा आएको छु। आज भने म यहाँहरूमाझ चाहिँ स्वर्गदूत भनेको के हो र स्वर्गदूत कहाँबाट आयो भन्ने विषयमा चाहिँ मैले जानेका केही कुराहरू म यहाँहरूमाझ सेयर गर्न चाहन्छु। हिजो तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ, हिजो बेलुका हामीले यतिखेरै पोस्ट गरेका थियौँ स्वर्गदूत पुरुष हुन् कि स्त्री हुन् भनेर। तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। आज यहाँहरूले म अलिक छिटो बोल्ने बानी छ, हजुरहरूले आफ्नो नोटमा पनि बनाउन सक्नुहुनेछ, टिपेर पनि राख्न सक्नुहुनेछ। स्वर्गदूत भनेको चाहिँ एन्जल भन्ने शब्द अर्थात् एन्जलोस भन्ने ग्रिक शब्दबाट आएको हो, जसको अर्थ चाहिँ समाचार वाहक भन्ने बुझिन्छ। हजुरहरूले यो चाहिँ पहिलो थेसलोनिकी 4:16 पाउन सक्नुहुनेछ। पहिलो थेसलोनिकी 4:16 पढिदिनु होला। पहिलो थेसलोनिकी 4:16 मा चाहिँ स्वर्गदूत भनेको के हो हजुरहरूले बुझ्न सक्नुहुनेछ। पहिलो थेसलोनिकी 4:16।
किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्।
यहाँबाट तपाईँहरूले स्वर्गदूत भनेको के हो भन्ने कुरा हजुरहरूलाई प्रष्ट भयो होला सायद। र अर्को चाहिँ रहेको छ कि स्वर्गदूत चाहिँ मानव जातिभन्दा अलग्गै र भिन्दै स्वर्गीय प्राणीहरू हुन्, जुन चाहिँ हजुरहरूले हिब्रू 1:14 पाउनुहुनेछ। हिब्रू 1:14 म आफै पढिदिनेछु। हिब्रू 1:14 यस्तो लेखिएको छ, के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन्? यहाँ चाहिँ ती स्वर्गदूतहरू चाहिँ आत्मीय प्राणीहरू हुन् भनेर बताइएको छ। स्वर्गदूतहरू चाहिँ परमेश्वरद्वारा सृजिएका थिए। जुन स्वर्गदूतहरू तपाईहरूलाई थाहा छ, ती स्वर्गदूतहरू चाहिँ परमेश्वरले नै सृजनु भएको हो भन्ने कुरा चाहिँ हामी उत्पत्ति 2:1 पदमा र कलस्सी 1:16 पाउँछौँ। उत्पत्ति 2:1 चाहिँ पढिदिनु होला। कलस्सी 1:16 चाहिँ पछि तपाईँहरूले टिप्न चाहिँ सक्नुहुनेछ अनि तपाईँहरूले आफै व्यक्तिगत अध्ययन गर्न सक्नुहुनेछ।
उत्पत्ति 2को।
1 भेटाउनु हो।
यसरी आकाश मण्डल पृथ्वी तिनमा भएको सबै कुरा बनाइसिदिए।
स्वर्गदूतहरू चाहिँ परमेश्वरबाट सृजिएका भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। र अर्को कुरा चाहिँ स्वर्गदूतहरू अन्तसम्म जिउनका लागि सृजिएका थिए त भन्ने कुरा चाहिँ हामी लुका 20:26 र प्रकाश 4:8 हेर्नेछौँ। प्रकाश 4:8 चाहिँ पढिदिनु होला। हजुरहरूले टिप्न सक्नुहुनेछ र पछि बाइबल पछि अध्ययन गर्न सक्नुहुनेछ। उत्पत्ति 2:1, माफ गर्नुहोला, लुका 20:26।
प्रकाश 4:8।
हजुर,
ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। दिनरात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र पवित्र परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनुहुनेछ।
हजुरहरूले हेर्नुभयो होला बाइबल हामी सँगसँगै र तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला कि स्वर्गदूतहरू चाहिँ अनन्तसम्म जिउनका लागि सृजिएका थिए भन्ने कुरा। र परमेश्वरले संसार सृष्टि गर्दा नै स्वर्गदूतहरू चाहिँ परमेश्वरसँगै चाहिँ उपस्थित थिए, जुन चाहिँ अय्यूब 38:1-7 तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँहरूले आफै व्यक्तिगत अध्ययनमा हेर्न सक्नुहुनेछ। हजुरहरूले टिपेर राख्नुहोला कृपया, तपाईँहरूलाई पछि पढ्नको लागि सजिलो हुन्छ र अरूहरूलाई बुझाउनको लागि पनि सजिलो हुन्छ। अनि स्वर्गदूतहरूले विवाह गर्दैनन्। हजुरहरूले यो चाहिँ मत्ती 20:30 पदमा हेर्न सक्नुहुनेछ। मत्ती 20:30 पद तपाईँहरूले पल्टाउन सक्नुहुनेछ हजुरहरूसँग बाइबल छ भने। भेटाउनु हो मत्ती 22:30। मत्ती
किनकि मृतकहरूको पुनरुत्थानमा मानिसहरूले बिहा गर्दैनन् र विवाह गरिदिन्छन्, तर तिनीहरू स्वर्गका स्वर्गदूतहरू जस्ता हुन्छन्।
तपाईँहरूले यहाँबाट पनि थाहा पाउनुहुन्छ कि स्वर्गदूतहरूको चाहिँ कुनै पनि लिङ्ग हुँदैन अथवा महिला अथवा पुरुष भन्ने कुरा हुँदैन, उनीहरू चाहिँ आत्मिक प्राणीहरू हुन् भन्ने कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र कोहीले भन्छ पुरुष वर्गको भनेर भन्छ, तर ठ्याक्कै पुरुष चाहिँ भन्न मिल्दैन। तपाईँहरूलाई किनकि स्वर्गदूतहरू चाहिँ स्वर्गीय प्राणीहरू हुन्, उनीहरूको चाहिँ कुनै लिङ्ग अनि यस्तो उस्तो गरेर स्वर्गमा चाहिँ विवाह हुँदैन भन्ने विषयमा हजुरहरूले थाहा पाउन सक्नुहुनेछ। र स्वर्गदूतहरू चाहिँ ज्ञानी र बुद्धिमान हुन्छन्, जुन चाहिँ सामुएल 14:17 हेर्न सक्नुहुनेछ र दानिएल 9:21 देखि 22 सम्म हेर्न सक्नुहुनेछ। दानिएल 9:21 र 22 पढिदिनु होला। दानिएल 9:21 र 22 हजुरले टिपेर राख्न सक्नुहुनेछ र व्यक्तिगत अध्ययन गर्न सक्नुहुनेछ। दोस्रो सामुएल 14:17 पनि,
दानिएल कति कति?
दानिएल 9:21 देखि 22 सम्म।
जसै म प्रार्थनामा नै थिएँ, पहिलेको दर्शनमा मैले देखेको मानिस गाब्रिएल साँझका बलिदानको समयमा वेगसँग उडेर म कहाँ आए। उनले मलाई आदेश दिएर भने, हे दानिएल, अहिले म तिमीलाई अन्तर्ज्ञान र समझ दिन आएको छु।
पक्कै पनि यहाँबाट तपाईँहरूले स्पष्ट स्पष्ट हुन्छ कि स्वर्गदूतहरू चाहिँ ज्ञानी अनि बुद्धिमान हुन्छन्, जसले चाहिँ मानिसलाई सल्लाह दिँदछ र दानिएललाई पनि सल्लाह दिएको पाउँदछ। र स्वर्गदूतहरूलाई चाहिँ मानिसको मामिलाको विषयमा मानिसले के गर्छ, कसो गर्छ भन्ने कुरा चाहिँ स्वर्गदूतहरूले चासो राख्ने गर्दछन्, जुन चाहिँ हजुरहरूले दानिएल 10:14 पद र लुका 15:10 पदमा हेर्न सक्नुहुनेछ। दानिएल 10:14 र लुका 15:10 पदमा
दानिएल 10:14। अब म भविष्यमा तिम्रा मानिसहरूलाई के हुनेछ भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ।
पक्कै पनि स्वर्गदूतले चाहिँ मानिसले के गरिरहेको छ, अहिले हामी संसारमा छौँ, शरीरमा छौँ र हामीले चाहिँ के गरिरहेको छ, कसो गरिरहेको छ भन्ने कुरा चाहिँ स्वर्गदूतले हाम्रो कुरामा चाहिँ चासो राख्दछन्। किनकि परमेश्वरले चाहिँ मानिसको सुरक्षाको लागि पनि स्वर्गदूत बनाउनु भएको थियो र हामीलाई गाइड गर्न पनि स्वर्गदूतले सहायता गर्छ। र अर्को कुरा हामी हेर्नेछौँ कि स्वर्गदूतहरू चाहिँ मानिसभन्दा तेज हुन्छ। मानिसभन्दा तेज हुन्छ भनेपछि उनीहरूको चाहिँ मानिसको भन्दा अलिक फरक विचार हुन्छ र उनीहरू चाहिँ काम गर्न पनि धेरै छिटो हुन्छ भन्ने कुरा हामी पाउँछौँ। यो दानिएल 9:21 हजुरहरूले टिपेर राख्न सक्नुहुनेछ। मैले अलिक छिटो छिटो भनिरहेको छु, हजुरहरूलाई टिप्न पनि सायद कठिन भइरहेको होला। दानिएल 9:21 र प्रकाश 14:16 हजुरहरूले टिपेर राख्न सक्नुहुनेछ र व्यक्तिगत अध्ययन गर्न सक्नुहुनेछ। दानिएल 9:21 पाउनुहुन्छ भने पढिदिनु होला।
जसै म प्रार्थनामा नै थिएँ, पहिलेको दर्शनमा मैले देखेको मानिस गाब्रिएल साँझका बलिदानको समयमा वेगसँग उडेर म कहाँ आए।
यहाँ चाहिँ गाब्रिएल स्वर्गदूतको विषयमा बताएको छ र स्वर्गदूतहरू चाहिँ मानिसभन्दा अलिक तेज खालका हुन्छन् भन्ने कुरा हजुरहरूले थाहा पाउन सक्नुहुनेछ। र स्वर्गदूतहरू चाहिँ आत्मिक प्राणीहरू हुन्। पक्कै पनि मैले अघि नै पनि यहाँहरूमाझ भनिसकेँ कि स्वर्गदूतहरू चाहिँ आत्मिक प्राणीहरू हुन् भनेर हजुरहरूले टिपेर राख्न सक्नुहुनेछ। भजन सङ्ग्रह 4:4 अनि एफिसी 3:10 हजुरले भजन सङ्ग्रह 10:4 देखि 4:4, सरी यसलाई फेरि सुन्नु होला, भजन सङ्ग्रह 104:4 पद,
उहाँले बतासलाई आफ्नो दूत र आगोका ज्वालालाई आफ्नो सेवक तुल्याउनुहुन्छ।
एफिसी 3:10 पनि पढिदिनु होला।
एफिसी 3:10।
हजुरसँग बाइबल छ भने पल्टाउन सक्नुहुनेछ। एफिसी 3:10।
ताकि यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारवालाहरूको माझमा प्रकट गरियोस्।
यसबाट पनि हजुरहरूले थाहा पाउन सक्नुहुनेछ कि स्वर्गदूतहरू चाहिँ आत्मिक प्राणीहरू हुन् भन्ने विषयमा र केही स्वर्गदूतहरू चाहिँ अदृश्य पनि हुन्छन्। हजुरहरूले अय्यूब 4:15 देखि 18 सम्म रहेको छ, हजुरहरूले टिपेर पढ्न सक्नुहुनेछ। र अर्को रहेको छ स्वर्गदूतहरूको चाहिँ आराधना गरिनको निम्ति चाहिँ परमेश्वरले स्वर्गदूतलाई सृजिएको होइन भन्ने विषयमा। यो चाहिँ हजुरहरूले प्रकाश 19:10 पाउनुहुनेछ, पढिदिनु होला। स्वर्गदूतहरू चाहिँ आराधना गरिनको निम्ति चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको होइन।
अनि तिनलाई दण्डवत गर्न म तिनको पाउमा घोप्टो परे, तर तिनले मलाई भने, तिमीले मलाई यसो गर्नु हुँदैन। म येशूको गवाही कायम राख्ने तिम्रा भाइहरूको र तिम्रो सङ्गी दास मात्र हुँ। परमेश्वरलाई दण्डवत गर, किनकि येशूको गवाही अगमबानीको आत्मा हो।
परमेश्वरभन्दा माथि कोही छैन भन्ने कुरा हजुरहरूले स्पष्ट पाउन सक्नुहुनेछ कि र स्वर्गदूत चाहिँ परमेश्वर आफैले सृष्टि गर्नुभएको र हामीले चाहिँ स्वर्गदूतको आराधना गर्न हुँदैन भन्ने विषयमा हजुरहरूले पाउन सक्नुहुनेछ प्रकाश 19:10 पदमा। र अर्को कुरा म यहाँहरूमा आज भन्न चाहन्छु कि स्वर्गदूतहरूको चाहिँ इच्छा हुन्छ, जुन हजुरहरूले टिपेर राख्न सक्नुहुनेछ। यशैया 14:12-14 पदसम्म हजुरहरूले फुर्सदको टाइममा पढ्न सक्नुहुनेछ। र अर्को रहेको छ कि स्वर्गदूतहरू चाहिँ ख्रिस्टको अधीनमा हुन्छ। पहिलो पत्रुस 3:22 रहेको छ, पढिदिनु होला। पहिलो पत्रुस 3:22 चाहिँ स्वर्गदूतहरू चाहिँ ख्रिस्टको अधीनमा हुन्छ भन्ने विषयमा, ख्रिस्ट अर्थात् परमेश्वरको अधीनमा चाहिँ स्वर्गदूतहरू हुन्छ। पहिलो पत्रुस 3:22 भेटाउनुभयो।
उहाँ स्वर्गमा जानुभयो र स्वर्गदूतहरू, अधिकारहरू र शक्तिहरूलाई वशमा पारी परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनुहुन्छ।
हजुरहरूले यहाँ पनि पाउन सक्नु कि हजुरहरूले हेर्नुभयो होला सायद, स्वर्गदूतहरू चाहिँ ख्रिस्टको अधीनमा मात्र हुन्छ, अर्थात् परमेश्वरको अधीनमा मात्र हुन्छ भन्ने कुरा। र म यहाँहरूमा आज अरू पनि केही कुराहरू व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई स्पष्ट भयो होला कि स्वर्गदूत चाहिँ आत्मिक प्राणी हो, जसको चाहिँ कुनै पनि यदि उनीहरूलाई आवश्यक परेको खण्डमा शरीर मानव हामी मानिस हौँ, मानिस जस्तै शरीरमा पनि उनीहरू आउन सक्छन् यदि उनीहरू आवश्यक परेको खण्डमा चाहिँ। अनि तर उनीहरू चाहिँ आत्मिक प्राणीहरू हुन्, तिनीहरूलाई महिला पुरुष यो वर्ग यो वर्ग भनेर छुट्याउन चाहिँ हामीले मिल्दैन। र अरू पनि म यहाँमा बताउन चाहन्छु कि स्वर्गदूतहरूले आनन्द र चाहना जस्ता भावनाहरू व्यक्त गर्दछन्। हजुरहरूले यो चाहिँ कृपया टिपेर राखिदिनु होला, हामीसँग केही समय छैन। हजुरहरूले टिपेर व्यक्तिगत अध्ययन गर्न सक्नुहुनेछ, जसमा चाहिँ स्वर्गदूत के हो, कहाँबाट आयो अनि स्वर्गदूतहरू कस्ता हुन्छन् भन्ने विषयमा चाहिँ हजुरहरूलाई चाहिँ स्पष्ट रूपमा थाहा हुन्छ। र स्वर्गदूतहरूले आनन्द र चाहना जस्ता भावनाहरू चाहिँ व्यक्त गर्छन्, जुन चाहिँ अय्यूब 38:7 पदमा पाउन सक्नुहुनेछ र पहिलो पत्रुस 1:12 पदमा पनि हजुरहरूले पाउन सक्नुहुनेछ। र स्वर्गदूतहरू सर्वव्यापी, सर्वशक्तिमान र सर्वज्ञानी हुँदैनन्, किनकि उनीहरूलाई चाहिँ परमेश्वरले सृष्टि गरेको सर्वशक्तिमान, सर्वज्ञानी, सर्वश्रेष्ठ चाहिँ हाम्रो परमेश्वर मात्र हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ भन्ने कुरा यहाँबाट थाहा पाउँछौँ, जुन चाहिँ दानियल 10:12-13 र यहूदा 1:9 पाउन सक्नुहुनेछ। दानियल 10:12-13 र यहूदा 1:9। र अर्को रहेको छ स्वर्गदूतहरू गन्तीमा अधिक संख्या छन्, जुन चाहिँ हजुरहरूले पाउन सक्नुहुनेछ कि भजन संग्रह 68:17 पदमा र हिब्रू 12:12 पनि पाउन सक्नुहुनेछ। हिब्रू 12:12 पनि स्वर्गदूतहरू चाहिँ अनगिन्ती अर्थात् गर्न नसकिने संख्यामा चाहिँ रहेको छ भन्ने कुरा यहाँ रहेको छ। र अर्को कुरा म यहाँमाझ भन्न चाहन्छु कि धेरैभन्दा धेरै स्वर्गदूतहरू चाहिँ परमेश्वरप्रति इमान्दार रहे, जुन इमान्दार नरहेको स्वर्गदूतहरू चाहिँ पतित भए भन्ने कुरा हजुरहरूलाई पक्कै पनि थाहा होला, जुन चाहिँ शैतान अनि त्यसपछि शैतानका दूतहरू हुन् भनेर हजुरहरूलाई पक्कै पनि थाहा छ कि। र धेरैभन्दा धेरै स्वर्गदूतहरू चाहिँ परमेश्वरप्रति इमान्दार रहे। हजुरहरूले प्रकाश 5:11-12 सम्म पाउनुहुनेछ। यदि तपाईँले भेटाउनु भए पनि पढिदिनु नै। प्रकाश 5:11-12। धेरैभन्दा धेरै स्वर्गदूतहरू चाहिँ परमेश्वरप्रति इमान्दार रहे अर्थात् वफादार रहे भन्ने कुरा हजुरहरूले पनि पल्टाउन सक्नुहुनेछ।
तब मैले हेरेँ अनि सिंहासन, जीवित प्राणीहरू र धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतहरूको आवाज सुने। तिनीहरूको सङ्ख्या लाखौं र करोडौं थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएको थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यका हुनुहुन्छ।
यहाँ चाहिँ परमेश्वरको विषयमा भनिएको छ कि धेरैभन्दा धेरै स्वर्गदूतहरू चाहिँ परमेश्वर सम्बन्धी इमान्दार र वफादार रहेको छ भन्ने कुराहरू पाउन सक्नुहुनेछ यी पदहरूमा। र म यहाँहरूमा आज अरू पनि केही हजुरहरूलाई केही थप जानकारी दिन चाहन्छु कि स्वर्गदूतहरू चाहिँ परमेश्वर पिता र परमेश्वर पुत्रलाई महिमा दिन र आराधना गर्न सृजिएका थिए।
हजुरहरूले टिपेर राख्न सक्नुहुनेछ, जुन चाहिँ प्रकाश 4:8 पद र हिब्रू 1:16 पद। प्रकाश 4:8 र हिब्रू 1:16। तपाईहरुले आफ्नो फुर्सदको टाइममा अध्ययन गर्न सक्नुहुनेछ, कृपया नोट गरेर राख्नुहोला। स्वर्गदूतहरूले चाहिँ परमेश्वरलाई लेखा दिनुपर्छ। हामीले जसरी हामी मानिस हौँ, हामीले संसारमा गरेको कामहरू अनि सबै कुराको चाहिँ हामी परमेश्वरले एक दिन लेखा लिनुहुन्छ, त्यसरी नै चाहिँ स्वर्गदूतहरूको पनि परमेश्वरले लेखा लिनुहुन्छ। यो चाहिँ तपाईहरुले पाउन सक्नुहुनेछ अय्यूब 1:6 र 2:1 पनि। अय्यूब 1:6 पढिदिनु न। अय्यूब 1:6, जहाँ चाहिँ स्वर्गदूतहरूले पनि लेखा दिनुपर्छ अन्तिमको दिनमा। पढ्नुभयो?
अयुब 1:6।
अच्छा हुन्छ, म आफै पढिदिनेछु। अय्यूब 1:6 यस्तो लेखिएको छ, एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामुन्ने उपस्थित हुँदा शैतान पनि तिनीहरूसँगै आयो। जुन चाहिँ यो चाहिँ अन्तिम दिनको विषयमा लेखिएको छ र यो चाहिँ लेखा दिनुपर्ने विषयमा रहेको छ। र म यहाँमा फेरि पनि अर्को पनि भन्न चाहन्छु कि स्वर्गदूतहरूले चाहिँ परमेश्वरको जनहरूको हेरचाह गर्छन्। परमेश्वरको जनहरू चाहिँ हामी मानिसहरू हौँ, हामी मानिसहरूको हेरचाह चाहिँ स्वर्गदूतले गर्छन् भन्ने विषयमा लेखिएको छ। यो चाहिँ तपाईँहरूले पाउन सक्नुहुनेछ कि पहिलो कोरिन्थी 4:9 र पहिलो तिमोथी 5:21 मा। पहिलो तिमोथी 5:21 तपाईँले पढिदिनु, म कोरिन्थी 4:9 पढ्छु।
परमेश्वर र ख्रीष्ट येशूको सामु र चुनिएका स्वर्गदूतको सामु म तिमीलाई कडा आज्ञा दिन्छु, कुनै भेदभाव वा पक्षपात नगरी यी नियमहरू तिमीले पालना गर।
पहिलो कोरिन्थी 4:9 यस्तो लेखिएको छ, किनभने मलाई यस्तो लाग्छ परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युदण्ड पाएकाहरूलाई जस्तै सबैभन्दा पछि प्रदर्शनमा राख्नु भएको छ, किनकि संसार स्वर्गदूतहरू र मानिसहरूका निम्ति हामी तमासा भएका छौँ। यहाँ तपाईँहरूले पढ्न सक्नुहुनेछ कि मैले भन्दै थिएँ यहाँहरूमा स्वर्गदूतहरूले परमेश्वरको जनहरूको हेरचाह गर्छन् भनेर, र यी पदहरूले तपाईँहरूलाई स्पष्ट पार्न सजिलो गर्दछ। र अर्को म यहाँहरूमा भन्न चाहन्छु कि स्वर्गदूतले चाहिँ येशूको जन्मको घोषणा गरे, जुन चाहिँ लुका 10:14 पाउन सक्नुहुनेछ। जसरी प्रभु येशू संसारमा आउनुभन्दा अगाडि नै त्यहाँ स्वर्गदूतहरूले चाहिँ परमेश्वरको जन्मको घोषणा गरे, जुन चाहिँ मरियमलाई भनेर, अनि त्यसपछि उसको कोखमा चाहिँ प्रभु येशू आउँदै हुनुहुन्छ भन्ने विषयमा यी सबै चाहिँ स्वर्गदूतले नै पहिला त्यहाँ घोषणा गरेको थियो भन्ने कुरा चाहिँ हजुरहरूले लुका 2:10-14 पदमा हेर्न सक्नुहुनेछ। हजुरहरूले लेखेर राख्नुहोला कृपया, हजुरहरूले सम्झिन सक्नुहुनेछ भने सम्झेर राख्न सक्नुहुनेछ, हजुरहरूलाई काम लाग्न सक्छ कुनै न कुनै बेला। र स्वर्गदूतहरूले परमेश्वरको इच्छा प्रस्तुत गर्दछ। स्वर्गदूतहरूले परमेश्वरको इच्छा प्रस्तुत गर्दछ, जुन चाहिँ भजन सङ्ग्रह 10:4, सरी यसलाई फेरि सुन्नुहोला, भजन सङ्ग्रह 104:4 पद हजुरहरूले टिपेर राख्न सक्नुहुनेछ। भजन सङ्ग्रह 104:4 पदमा जहाँ चाहिँ परमेश्वरले चाहिँ स्वर्गदूतहरूले चाहिँ परमेश्वरको इच्छा प्रस्तुत गर्दछ भन्ने कुरा हजुरहरूले पाउन सक्नुहुनेछ। र स्वर्गदूतहरूले चाहिँ येशूको सेवा टहल गरे भन्ने कुरा हजुरले पाउन सक्नुहुनेछ कि यो चाहिँ रहेको छ कि मत्ती 4:11 पद र लुका 22:43 पदमा पनि पाउन सक्नुहुनेछ कि स्वर्गदूतहरूले चाहिँ येशूको सेवा टहल गरे भन्ने विषयमा
मत्ती 4:11।
पढिदिनु होला।
तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे।
हुन्छ, हामीले यो पदको सहयोगबाट स्वर्गदूतहरूले येशूको सेवा टहल गरे भन्ने विषयमा स्पष्ट भइसकेका छौँ। र अर्को हेर्नेछौँ कि स्वर्गदूतहरूले चाहिँ मानव जातिलाई सहयोग गर्छन्। स्वर्गदूतहरूले मानव जातिलाई सहयोग गर्छन् भन्ने विषयमा, जुन जुन चाहिँ हिब्रू 1:14 पाउन सक्नुहुनेछ।
हिब्रू 1:14।
हजुर, हिब्रू 1:14
के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूको खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्माहरू होइनन्?
होइनन् र भन्ने स्वर्गदूतहरूले चाहिँ मानव जातिलाई चाहिँ सहयोग गर्छन् भन्ने कुरा हिब्रू 1:14 पाउन सक्नुहुनेछ यहाँहरूले। र अर्को रहेको छ कि स्वर्गदूतहरूले चाहिँ मानव जातिको सेवा गर्छन्, जो चाहिँ दानियललाई गरिएको थियो, जकरियालाई गरिएका थिए, मरियमलाई पनि गरेको थियो र योसेफ, फिलिपलाई पनि गरिएको थियो। र स्वर्गदूतहरू चाहिँ परमेश्वरको सृष्टिको कार्यमा रमाउँदछ। स्वर्गदूतहरू परमेश्वरको सृष्टिको कार्यमा रमाउँदछ भन्ने कुराहरू चाहिँ हजुरले अयुब 38:1-7 र प्रकाश 4:11 पाउन सक्नुहुनेछ। हजुरले अयुब 38:1-7 पढिदिनु होला, म प्रकाश 4:11 पढ्छु।
अयुब
1-7।
38:1-7 पद। तब परमप्रभुले अयुबलाई आँधीबेरीबाट यसरी जवाफ दिनुभयो, यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्छ? तेरो कम्मर कसेर मर्द झैँ खडा हो। म तँलाई सवाल गर्छु र तैँले मलाई जवाफ दे। पृथ्वीको जग मैले बसाल्दा तँ कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता। त्यसको नाप कसले ठहरायो? तैँले त जान्नुपर्ने कसले त्यसमा नापको डोरी टाँग्यो? त्यसलाई थाम्ने खम्बाहरू कहाँ अड्याएका छन्? त्यसको जगको ढुङ्गा कसले बसाल्यो? जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरूले रमाहटले कराए।
यहाँ चाहिँ स्वर्गदूत र स्वर्गदूतहरू परमेश्वरको सृष्टिको कार्यमा रमाउँदछन् भन्ने विषयमा हजुरहरूले अयुब 38:1-7 पाउनुहुनेछ, जुन चाहिँ रविले पढिसक्नु भएको छ। र अर्को प्रकाश 4:11 पनि पाउन सक्नुहुनेछ। म पढ्न चाहन्छु। प्रकाश 4:11 यस्तो लेखिएको छ, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो भन्ने कुराहरू हामी पाउँछौँ। सबै थोक परमेश्वरले सृष्टि गर्नुभयो र परमेश्वरले सृष्टि गर्नुभएको कुरामा चाहिँ स्वर्गदूतहरू रमाहट गर्दछन् भन्ने विषयमा मैले यहाँहरूमाझ भने। अर्को भन्न चाहन्छु यहाँहरूमाझ, स्वर्गदूतहरू परमेश्वरको मुक्तिको कार्यमा रमाउँदछन्, जुन चाहिँ लुका 15:10 हजुरहरूले पाउन सक्नुहुनेछ। मुक्तिको कार्यमा चाहिँ रमाउँदछन्।
लुका 15:10।
मानिसको मुक्तिको कार्यमा चाहिँ स्वर्गदूतहरू रमाउँदछन्। लुका 15:10।
म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूको सामुन्ने आनन्द हुन्छ।
पक्कै पनि संसारमा भएका मानिसहरू जसले मुक्ति पाएको छैनन्, प्रभु येशूलाई चिनेका छैनन्, यदि कोही मानिसले चाहिँ एकजनाले पनि प्रभु येशूलाई चिनेर उसले मुक्ति पाउँदछ भने चाहिँ स्वर्गमा धेरैजना स्वर्गदूतहरू मार्फत चाहिँ रमाहट गर्दछन्। उनीहरूले रमाहट गर्दछन्, जुन चाहिँ परमेश्वरको मुक्तिको कार्यमा रमाउँदछन् भन्ने कुरा हजुरहरूले पाउन सक्नुहुनेछ। यो चाहिँ लुका 15:10 रहेको छ। र अर्को रहेको छ, स्वर्गीय राज्यमा चाहिँ स्वर्गदूतहरू विश्वासीहरूसँग रहनेछन्। स्वर्गीय राज्यमा चाहिँ स्वर्गदूतहरू विश्वासीहरूसँग रहनेछन्। यो चाहिँ पछिको कुरा रहेको छ। हजुरहरूले पाउन सक्नुहुनेछ हिब्रू 12:22-23 पदमा। हुन्छ, म पढिदिनेछु। हिब्रू 12:22-23 पदमा चाहिँ स्वर्गीय राज्यमा चाहिँ स्वर्गदूतहरू चाहिँ विश्वासीहरूसँग रहनेछन् भन्ने विषयमा हिब्रू 12:22-23 पदमा हजुरहरूले पनि पल्टाउन सक्नुहुनेछ म सँगसँगै बाइबल। हिब्रू 12:22-23 पदमा, 12:22। तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेम र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। तिमीहरू सबको न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूका आत्माका बीचमा। यो चाहिँ स्वर्गदूत चाहिँ पछि हामीसँगै स्वर्गमा रहनेछ भन्ने विषयमा हजुरहरूले पाउन सक्नुहुनेछ। र यहाँहरूमाझ म अर्को पनि एउटा प्रश्न गर्न चाहन्छु कि के प्रत्येक इसाईसँग, प्रत्येक क्रिस्चियनसँग चाहिँ एकजना संरक्षक स्वर्गदूत हुन्छन् त भन्ने विषयमा, के तपाईसँग स्वर्गदूत हुनुहुन्छ भन्ने कुरा, जुन चाहिँ प्रत्येक क्रिस्चियन व्यक्तिहरू, क्रिस्चियनहरू, परमेश्वरको जन जतिजना छन् उनीहरूसँग चाहिँ स्वर्गदूत हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ म यहाँहरूमाझ भन्न गइरहेको छु। धर्मशास्त्रले चाहिँ ती स्वर्गदूतहरूलाई परमेश्वरद्वारा चुनिएकाहरूको रेखदेख गर्न खटाइएका भनी बताउँदछन्, जुन चाहिँ भजन सङ्ग्रह 91 को 11 देखि 12 पदमा हजुरहरूले पाउन सक्नुहुनेछ। भजन सङ्ग्रह 91 को चाहिँ 11 देखि 12 र अर्को पनि पद रहेको छ मत्ती 18 को 10। तपाईले भजन सङ्ग्रह 91 को 11 देखि 12 पढिदिनु होला। म मत्ती 18 को 10 पढ्नेछु। हजुरहरूले नि हामीसँगै बाइबल खोल्न सक्नुहुनेछ। हजुरहरूले नि हामीसँगै बाइबल खोलेर हेर्नुभयो भने अझै स्पष्ट हुन सक्नुहुनेछ।
भजन सङ्ग्रह 91 को 11 र 12 पद। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्।
हजुरहरूले पाउनुभयो कि परमेश्वरका दूतले चाहिँ मानिसको रेखदेख गर्दछन् भन्ने कुरा। र अर्को रहेको छ मत्ती 18 को 10 पदमा म पढ्न चाहन्छु। मत्ती 18 को 10 पदमा यस्तो लेखेको छ, होसियार रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्। यहाँबाट हामी थाहा पाउन सक्छौँ कि हामी प्रत्येकसँग चाहिँ धर्मशास्त्रले भनेका जस्तै हामी प्रत्येकको रेखदेख गर्नको लागि चाहिँ एकजना स्वर्गदूत खताएको हुन्छन् भनेर हामीसँग पक्कै पनि स्वर्गदूत छ भन्ने कुरामा चाहिँ हजुरहरू निश्चय हुनुहोला। र प्रत्येक विश्वासीको लागि विशेष स्वर्गदूत हुन्छ भने सुरुका मण्डलीले पनि बुझेका थिए, जुन चाहिँ प्रेरित 12:15 हजुरहरूले पाउन सक्नुहुनेछ, हजुरहरूले लेखेर राख्न सक्नुहुनेछ। र स्वर्गदूतहरूका लागि चाहिँ विशिष्ट जिम्मेवारी हस्तान्तरण गरिएको छ। विशेष जिम्मेवारीहरू चाहिँ परमेश्वरले स्वर्गदूतहरूको लागि चाहिँ दिनुभएको छ, जुन चाहिँ स्वर्गदूतहरूले चाहिँ परमेश्वरको जनहरूको भौतिक आवश्यकताको चाहिँ सेवा गर्छन्, जुन चाहिँ तिनीहरू सङ्कटबाट र सुरक्षा प्रदान गर्दछन्, जुन चाहिँ हजुरहरूले पाउन सक्नुहुनेछ। कृपया हजुरहरूले टिपिदिनु होला। उत्पत्ति 19 को 1 पदमा हजुरहरूले पाउन सक्नुहुनेछ र भजन सङ्ग्रह 91 को 11 र दानिएल 6:22, दानिएल 6:22, प्रेरित 5:18 र 19 अनि त्यसपछि मत्ती 26:53 हजुरहरूले पाउन सक्नुहुनेछ। र अब म यहाँमा केही थोरै मात्र भन्न चाहन्छु, हजुरहरूले ध्यानसित सुनिदिनुहोला। मानिसको आवश्यकताको समयमा चाहिँ स्वर्गदूतहरूले शारीरिक शक्ति प्रदान गर्न सक्छन्। यदि मानिसलाई आवश्यकता परेको खण्डमा चाहिँ स्वर्गदूतहरूले चाहिँ शारीरिक शक्ति पनि प्रदान गर्न सक्छन् भन्ने कुराहरू जुन चाहिँ लेखिएको छ कि दानिएल 10:8-11 र 16:19 पनि पाउन सक्नुहुनेछ र मत्ती 4:11 पनि हजुरहरूले पाउन सक्नुहुनेछ। त्यसै गरी मर्कुस 1:13 पनि हजुरहरूले पाउन सक्नुहुनेछ र लुका 22:43 पनि हजुरहरूले पाउनुहुनेछ। लुका 22:43, मत्ती 4:11, मर्कुस 1:13 पद पक्कै पनि हजुरहरूले टिप्नको लागि समय पाउनुभयो होला। र कहिलेकाहीँ तिनीहरू मानिसको स्याहारको लागि चाहिँ खानाहरूको आपूर्ति पनि उनीहरू मार्फत पठाइन्छ, जुन चाहिँ स्वर्गदूत मार्फत पठाइन्छ। यो चाहिँ पहिलो राजा 19:5-8 पाउँदछ। पढिदिनु होला, पहिलो राजा 19:5-8, जहाँ चाहिँ लेखिएको छ कि कहिलेकाहीँ मानिसलाई चाहिँ स्याहारको खाना आपूर्तिको लागि पनि स्वर्गदूत परमेश्वरले पठाउनुहुन्छ भन्ने विषयमा 5 देखि 8 पदसम्म, 5 देखि 8
19:5 देखि। तब तिनी त्यही झाडीमुनि ढल्के र भुसुक्कै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। तिनले यताउता हेरेर आफ्नो टाउकोनेर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुराई देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे।
हुन्छ। हजुरहरूले पक्कै पनि स्पष्ट भयो होला कि ती पदहरूबाट पनि। र अर्को म यहाँमा आज भन्न चाहन्छु कि स्वर्गदूतहरूले चाहिँ परमेश्वर र मानिस बीचको स्वर्गीय ईश्वरीय सञ्चार माध्यमको रूपमा चाहिँ सेवा टहल गर्दछन्, जुन चाहिँ पहिलोमा रहेको छ दिशानिर्देशनको उद्देश्यको लागि। दिशानिर्देशनको उद्देश्यको लागि जुन चाहिँ हामी पाउन सक्छौँ कि मत्ती 1:20 र प्रेरित 8:26 पदमा र लुका 1:11, लुका 1:11, मत्ती 1:20 र प्रेरित 8:26 पदमा। र दोस्रो चाहिँ रहेको छ उत्साहको लागि, जुन चाहिँ उत्पत्ति 21:17-19 पदमा र दानिएल 10:12 र प्रेरित 27:23-24 पदमा पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। र तेस्रोमा रहेको छ कि प्रकाशको लागि, जुन चाहिँ प्रकाश हजुरहरूले प्रकाशको पुस्तक 22:6 पदमा हेर्न सक्नुहुनेछ, जुन चाहिँ स्वर्गदूतहरूले चाहिँ परमेश्वर र मानिस बीचको ईश्वरीय सञ्चार माध्यमको रूपमा चाहिँ सेवा गर्छन् भन्ने विषयमा रहेको छ ती पदहरूमा चाहिँ। र पक्कै पनि हजुरहरूलाई थाहा होला कि पतन भएका स्वर्गदूतहरूको विषयमा, जुन चाहिँ एक तिहाई स्वर्गदूतहरू पतन भएका दुष्ट दूतहरू हुन्, जो चाहिँ दुष्टात्माहरू हुन्। शैतान चाहिँ दुष्टात्माको अगुवा हो भन्ने विषयमा चाहिँ हजुरहरूले मत्ती 12:24 पाउन सक्नुहुनेछ। मत्ती 12:24 पढिदिनु होला। र जति पनि घमण्ड गर्ने स्वर्गदूतहरू हुन् उनीहरू चाहिँ पतित भएका स्वर्गदूत हुन्, अर्थात् शैतानहरू हुन्, शैतानका दूतहरू हुन् भन्ने विषयमा हजुरहरूले पाउन सक्नुहुनेछ।
मत्ती 12:24। तर यो सुनेर फरिसीहरूले भने, यस मानिसले भूतको मालिक बालजिबुलद्वारा मात्र भूतहरूलाई धपाउँछ।
त्यहाँ चाहिँ शैतानको उपाधि चाहिँ भूतहरू भनेर पनि दिएको छ। र सबै स्वर्गदूतहरू चाहिँ असल र पवित्र गरी सृजिएका थिए। यो चाहिँ सृष्टिको सुरुवातमा परमेश्वरले सृजन हुँदा चाहिँ सबै स्वर्गदूतहरू चाहिँ असल र पवित्र थिए, तर उनीहरूले घमण्ड गरेको कारण नै उनीहरू चाहिँ पतित भए भन्ने विषयमा हजुरहरूले बाइबलमा पनि धेरै पटक पाउनु भएको होला र हजुरहरूलाई पनि थाहा होला, जुन चाहिँ उत्पत्ति 1:31 पदमा पाउन सक्नुहुनेछ। र वास्तवमा लुसिफर शैतान र उसका पछि लाग्नेहरू एक समय चाहिँ स्वर्गमा थिए। लुसिफर र उसका दूतहरू चाहिँ कुनै समय स्वर्गमा थिए, जब उनीहरूले घमण्ड गरे परमेश्वर जस्तै हुने र उनीहरूलाई परमेश्वरले फ्याँकिदिनु भयो र उनीहरू परमेश्वरको सम्बन्धबाट उनीहरू टाढा भए र उनीहरू चाहिँ पतित स्वर्गदूत भए र शैतान भए भन्ने विषयमा। हुन्छ, म आज यहाँहरूलाई आज यति नै भन्न चाहन्छु। पक्कै पनि हजुरहरूले थाहा पाउनुभयो होला कि स्वर्गदूत चाहिँ हामी जस्तै शारीरिक प्राणी नभए ऊ चाहिँ आत्मिक प्राणी हो भन्ने विषयमा र उसको चाहिँ कुनै पनि पुरुष स्त्री भन्ने लिङ्ग छैन भन्ने विषयमा पनि हजुरले थाहा पाउनुभयो। र स्वर्गदूतले विवाह गर्दैनन्, किनकि स्वर्गमा चाहिँ यस्तो विवाह यस्तो यस्तो भन्ने कुरा हुँदैन भन्ने कुरा पनि मैले यहाँहरूलाई भने। पक्कै पनि हजुरहरूले बुझ्नुभयो होला। यदि हजुरहरूले चाहिँ राम्रोसँग स्पष्टसँग बुझ्नु भएको छैन भने कमेन्ट गर्न सक्नुहुनेछ र हजुरहरूले राम्रोसँग बुझ्नु भएको छैन भने फेरि पनि भोलि पनि हामी यहाँहरूमा आज बुझाउने प्रयत्न गर्ने नै छौँ। हवस् त, यतिखेरसम्म लाइभ हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, जय मसीह।